हेलो एभ्रिवान, आज चाहिँ म हजुरहरूलाई टाइप अफ बिन्स कफी बिन्समध्ये अरेबिका कफी बिन्स र रोबस्टा कफी बिन्सको बारेमा चाहिँ केही कुराहरू एक्सप्लेन गर्दैछु। हाम्रो अरेबिका कफी बिन्सको फर्स्ट पोइन्टमा रहेको छ, "Arabica originated in Ethiopia" भनेको छ। यो भनेको चाहिँ अरेबिका कफी बिन्स चाहिँ इथोपियामा ओरिजिन भएको हो भनिन्छ है। हाम्रो सेकेन्ड पोइन्टमा छ altitude, 600 meter to 2000 meter from sea level भनेको छ। एल्टिट्युड भनेको चाहिँ सी लेभलदेखि कतिको हाइटमा पाइन्छ त भन्दा 600 मिटरदेखि 2000 मिटरको हाइटमा चाहिँ हामीले अरेबिका कफी बिन्सहरू पाइने गरिन्छ। हाम्रो थर्ड पोइन्टमा रहेको छ क्लाइमेट कन्डिसन। क्लाइमेट कन्डिसन भनेको चाहिँ हाम्रो अरेबिका कफी बिन्स चाहिँ कस्तो क्लाइमेटमा चाहिँ ग्रो हुन्छ भनेको है। फेरि Arabica prefer cooler climate with temperature between 15 to 24 degree Celsius भनेको छ। यो भनेको चाहिँ अरेबिका कफी बिन्स चाहिँ 15देखि 24 डिग्री सेल्सियसको क्लाइमेटमा चाहिँ राम्रो ग्रो हुन्छ भनेको है। हाम्रो फोर्थ पोइन्टमा रहेको छ फ्लेभर। यसको फ्लेभर चाहिँ कस्तो हुन्छ त भन्दा Arabica has sweeter, softer taste with hint of fruit and sugar भनेको छ है। अरेबिकाको फ्लेभर चाहिँ कस्तो हुन्छ त भन्दा यसको फ्लेभर स्विटर हुन्छ, सफ्ट टेस्ट हुन्छ अनि फ्रुटको र सुगरको जस्तो फ्लेभरको हिन्ट पनि आउँछ भनेको है। हाम्रो फिफ्थ पोइन्टमा रहेको छ यसको क्वालिटी। यसलाई चाहिँ हामीले अरेबिका क्वालिटी कस्तो हुन्छ त, Arabica is generally considered to produce higher quality coffee compare to Robusta भनेको छ। हामीले अरेबिका कफी बिन्सको क्वालिटी चाहिँ रोबुस्ता कफी बिन्सको भन्दा चाहिँ हाई क्वालिटीको कफी बिन्स हुन्छ भनेको है। हाम्रो नेक्स्ट पोइन्ट रहेको छ बेस्ट रिजन टु ग्रो भनेको चाहिँ कस्तो ठाउँमा चाहिँ हामीले अरेबिका कफी बिन्स पाइन्छ त भनेको है। Arabica is best grown in Latin America, Eastern Africa, Arabia or Asia भनेको अरेबिका कफी बिन्सहरू चाहिँ ल्याटिन अमेरिका, इस्टर्न अफ्रिका, अरेबिया र एसिया जस्तो देशहरूमा चाहिँ राम्रो ग्रो हुन्छ भनेको है। हाम्रो अर्को पोइन्ट रहेको छ क्याफिन। हामीले अब अरेबिका कफी बिन्समा चाहिँ कति क्याफिन पाइन्छ त भन्दा Arabica has 1.2 to 1.5% caffeine पाइन्छ भनेको छ। अब हाम्रो अर्को पोइन्ट रहेको छ यसको सेप। यसको आकार चाहिँ कस्तो हुन्छ भन्दा यसको ओभल विथ कर्भ क्रिज भनेको छ। ओभल विथ कर्भ क्रिज भनेको चाहिँ यो माथिको पिक्चरमा हेर्नुहोस् त, हो यस्तो चाहिँ यसको आकार सेप हुन्छ भनेको है अरेबिका कफी बिन्सको। I hope हजुरहरूले चाहिँ अरेबिका कफी बिन्सको बारेमा बुझ्नुभयो होला। अब म चाहिँ रोबुस्ता कफी बिन्सको बारेमा चाहिँ एक्सप्लेन गर्नेछु। अब चाहिँ म हजुरलाई रोबुस्ता कफी बिन्सको बारेमा एक्सप्लेन गर्न गइरहेको छु। हाम्रो फर्स्ट पोइन्टमा रहेको छ Robusta originated in Central and Western Sub Saharan Africa भनेको छ। रोबुस्ता कफी बिन्स चाहिँ सेन्ट्रल सहारन अफ्रिकामा चाहिँ ओरिजिन भएको हो भनिन्छ है। हाम्रो सेकेन्ड पोइन्ट रहेको छ altitude, sea level to 600 meter भन्छ। रोबुस्ता कफी बिन्स चाहिँ सी लेभलदेखि 600 मिटरको हाइटमा चाहिँ राम्रोसँग ग्रो भएको पाइन्छ भनेको है। हाम्रो थर्ड पोइन्टमा रहेको छ Robusta tolerate warmer climate 24 to 30 degree Celsius भनेको छ। रोबुस्ता कफी बिन्स चाहिँ 24देखि 30 डिग्री सेल्सियसको क्लाइमेटमा चाहिँ राम्रोसँग ग्रो हुन्छ भनेको है। हाम्रो फोर्थ पोइन्टमा रहेको छ Robusta has a stronger, harsher flavor with a grainy or nutty undertone भनेको छ। रोबुस्ता कफी बिन्सको फ्लेभर चाहिँ स्ट्रङ्गर, हार्सर, ग्रेनी अर नटीको जस्तो फ्लेभर हुन्छ भनेको है। हाम्रो फिफ्थ पोइन्टमा रहेको छ also known as low quality coffee than Arabica coffee beans भनेको हाम्रो अरेबिका कफी बिन्स भन्दा चाहिँ रोबुस्ता कफी बिन्स चाहिँ लो क्वालिटी कफीको रूपमा लिइन्छ है। हाम्रो सिक्स पोइन्टमा रहेको छ Robusta thrives in Africa and Indonesia भनेको छ। रोबुस्ता कफी बिन्स चाहिँ अफ्रिका र इन्डोनेसियाहरूमा चाहिँ राम्रोसँग ग्रो हुन्छ, अरू ठाउँहरूभन्दा त्यो ठाउँमा चाहिँ राम्रो ग्रो हुन्छ भनेको है। हाम्रो नेक्स्ट पोइन्ट रहेको छ Robusta has higher caffeine content 2.2 to 2.7% भनेको छ। रोबुस्ता कफीमा चाहिँ हामीले 2.2देखि 2.7% चाहिँ क्याफिन पाइन्छ। रोबुस्ता कफी बिन्सलाई चाहिँ हामीले सबैभन्दा बढी क्याफिन पाइने बिन्सको रूपमा पनि लिने गरिन्छ। हाम्रो अर्को पोइन्ट रहेको छ यसको सेप। यसको आकार चाहिँ कस्तो हुन्छ त भन्दा Robusta beans are more circular with a straight crease भनेको छ। रोबुस्ता बिन्सको आकार चाहिँ यो माथिको पिक्चर हेर्नुहोस् त, यस्तो देखिन्छ है रोबुस्ता कफी बिन्सको आकार। I hope हजुरहरूले चाहिँ अरेबिका कफी बिन्स र रोबुस्ता कफी बिन्सको बारेमा बुझ्नुभयो होला। यदि कुनै कन्फ्युजन भएमा हजुरले प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला।